मलाई दिनुहुन्छ, समय छुट्याइदिनुहुन्छ भन्ने मलाई थाहा नै थिएन। आज त मैले अर्को सरहरूकै केही कुराहरू लिएर जान्छु भन्ने एउटा भावना लिएर आएको थिएँ र एकदम खुसी लाग्यो कि मलाई यो समय छुट्याइदिनु भयो। उहाँ सबै ग्रेट ग्रेट सरहरू हुनुहुन्छ, सन्दीप सर हुनुहुन्छ, विष्णु यादव सर हुनुहुन्छ, होइन, सबै सरहरू हुनुहुन्छ, अग्रज अग्रज सरहरू हुनुहुन्छ। उहाँहरूको लागि एक जोरदार ताली। र यसै गरी मलाई आबद्ध गराइदिनु हुने सर, मलाई डिएक्सनमा प्रवेश गरेर हरेक कुराहरू सिकाइराख्नुहुने सर, कतारमा हुनुहुन्छ पर्वत कुमार सरलाई पनि एकदम हृदयदेखि सम्झन चाहन्छु। उहाँको लागि एक जोरदार ताली। र जसरी मलाई बुटोलमा रहेर हरेक साथ सपोर्ट गरेर अहिले यहाँसम्म पुर्याइदिनु हुने सर रोहित शर्मा सर र विष्णु यादव सरलाई पनि एकदम हृदयदेखि नै सम्झन चाहन्छु। उहाँहरूको लागि पनि एक जोरदार ताली। र जसरी अहिले हामी एउटै छानोमुनि भएर हरेक इन्डियादेखि पनि आउनुभएको छ है, हरेक ठाउँ ठाउँदेखि हामी यसरी एउटै छानोमुनि भएर एक अर्काको कुराहरू, एक अर्काका ज्ञानका कुराहरू हामीले सिक्ने एउटा मौका र आफ्नो जीवनलाई परिवर्तन गर्ने यस्तो अवसर बनाइदिनु हुने, यस्तो संसारकै उच्च विचार र 21औं शताब्दीमा पनि एउटा जिउँदो भगवान भनेर चिनिनुहुने हाम्रो दाजु डाक्टर लिम्सेज्यूलाई पनि एक जोरदार ताली। र म के भन्न चाहन्छु भन्दाखेरि अलिकति आफ्नो यो व्यक्तित्व विकासहरूलाई पनि एउटा बढाउनको लागि, एउटा अभ्यास गर्नको लागि यसरी समय छुट्याइदिनु भएको छ। म आजको लागि एकदम खुसी हर्ष भन्छु कि मैले यो नसोचेकै एउटा स्टेजमा आएर बोल्ने मौका पाएँ। र सबैजना नयाँ धेरै हुनुहुँदैछ, अघि हात उठाउनु भएको थियो। र मैले के भन्न चाहन्छु भन्दा अहिले हामीले गुड मर्निङ भनेर भनिरहेका छौँ, नयाँ साथीहरूलाई कस्तो कस्तो पनि हुनसक्छ है। गुड मर्निङ के छ एकपटक?
Good morning.
अलि समय हेर्दाखेरि नयाँ साथीहरूलाई लाग्छ यतिखेर पनि गुड मर्निङ भन्ने के होला यस्तो भन्ने होला होइन। यसको लागि म थोरै व्याख्या गर्न चाहेँ। गुड मर्निङको अर्थ रहेको छ हामीले जसरी एक अर्कामा भेट हुँदाखेरि एउटा संस्कार, नमस्कार, नमस्ते भने जस्तै गरी हामी डिएक्सनमा आबद्ध भइसकेपछि हामीले हर समय जुनसुकै समयमा, जस्तोसुकै समयमा र जुनसुकै ठाउँमा पनि हामीले गुड मर्निङ डिएक्सन भनेर एउटा अभिवादन गर्न सकिन्छ। र यसको मुख्य के हो भन्दाखेरि हाम्रो कम्पनी नेपालमा, इन्डियामा होइन नभएर हाम्रो वर्ल्ड वाइड कम्पनी, एउटा विश्वभरि फैलिएको कम्पनी हुनाले हामीले जसरी गुड मर्निङ एउटा जीवनमा पनि सधैँ हाम्रो गुड मर्निङ छाउने भएको हुनाले यसलाई चाहिँ हाम्रो डाक्टर डाक्टर लिम्सेज्यूले अहिले होइन पहिले नै, अहिले 28 वर्ष पुरानो होइन, 28 वर्ष अघि नै उहाँले यो संस्कार, यो अभिवादन एकदम राम्रो छ भनेर गुड मर्निङ अर्थ राखिदिनु भएको थियो है। त्यसैले हामीले जति पनि नयाँ साथीहरू छौँ, हामीले चाहिँ गुड मर्निङ भन्दाखेरि अलिकति के हो जस्तो लाग्ला है, तर यसमा चाहिँ भरमफर नगर्नु होला। म पनि सुरुमा भन्थेँ, अब कार्यक्रममा गुड मर्निङ भनेर गयो, अनि उता गइसकेपछि सरले फोन गर्दाखेरि अलिकति समय हेर्दाखेरि कस्तो लाज लाग्ने के, सुरु सुरुमा गुड मर्निङ सर भन्न नि लाज लाग्ने, समय हेरेर त भन्न सकिन्थ्यो होइन। अनि जतिखेर पनि राति पनि गुड मर्निङ सर, जतिखेर पनि गुड मर्निङ सर भन्दाखेरि अलिकति कस्तो आफूलाई डाउट भएको हुनाले त्यो चाहिँ भन्न अलिकति असजिलो हुन्छ। तर एकदम आज जति पनि हाम्रो अग्रज ग्रेट ग्रेट सरहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि सबै कुराहरू हामीलाई सिकाइराख्नु भएको पनि छ र सिकाइराख्नुहुनेछ। र जसरी अहिले हामी यसरी भेटघाट भएर हामीले कुराहरू सिकिरहेका छौँ, यो कुराहरूलाई साँच्चीकै हामीले मनन गर्नुपर्छ है। र सबैजना सकारात्मक सोचौँ, परिवर्तन खोजौँ, स्वास्थ्य हुनलाई डिएक्सन नै रोजौँ। रोज्नुहुन्छ कि नै?
यस।
त्यसैले हामी एउटा सकारात्मक सोच्ने व्यक्ति, आफ्नो जीवनलाई साँच्चीकै बिल्कुलै परिवर्तन ल्याउँछु भन्ने एउटा तर्खरमा हामी जुटिरहेका छौँ। र जति हामीले अहिले यो समय हामीले दिइरहेका छौँ, यो समयलाई हामीले समय नै चिन्न सकिएन भने साँच्चीकै हाम्रो जीवनमा केही पनि गर्न सकिँदैन। त्यसैले जति पनि आज नयाँ साथीहरू हुनुहुन्छ, उपस्थिति हुनुभएको छ, सबैजनामा मैले के भन्न चाहन्छु भन्दा साँच्चीकै डिएक्सन।
आफूमा बढाउँदा बढाउँदै पनि हामीले एउटा फेरि कुनै साथीहरूको जीवन परिवर्तनको लागि त्यो सिकाउने अवसर पनि डिएक्सनमै भएको हुनाले तपाईँ हामी जति पनि छौँ, हामीमा धन नहोला तर हामीमा स्वस्थ मन लिएर हामी एउटा समाजसेवीको लागि काम गर्दैछौँ, एउटा मानव जातिलाई चाहिँ स्वस्थ बनाउने काममा यस्तो अभियानमा छौँ भनेर पक्कै पनि लाग्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु। र के भन्छु भन्दाखेरि बदली खाना बदलिन्छ जीवन, होइन? जस्तै गरी हामीले जति पनि डिएक्सनका उत्पादनहरू, प्रोडक्ट्सहरू छ, त्यो प्रोडक्ट्सहरूले हामीलाई कस्तो खालको फाइदाहरू दिन्छ र त्यो खाले चाहिँ हामीले कसरी फाइदा लिन सक्छौँ भनेर जति पनि प्रोडक्ट्सहरू छ हामीले आफूले युज गरेर हरेक मानव जातिलाई युज गराउँदै जाँदाखेरि स्वास्थ्य, समृद्धि, खुसी, यो स्वतन्त्रता जीवन चाहिँ हामीले पक्कै पनि पाउनेछौँ। र जति पनि उदाहरणहरू छ, है, कपिलवस्तुमा हुनुहुन्छ हाम्रो अशोक गिरी सर, सरोज सर, हरेक लिडर सरहरू हुनुहुन्छ, सबै सरहरू हुनुहुन्छ। हामीले त्यो जसरी हामीले यो मनमा चाहिँ त्यो राख्नु भएन कि कतै होइन कि हुन सक्दैन कि भन्ने कुराहरू चाहिँ हामीले पक्कै नै यो मनमा चाहिँ राख्न हुँदैन। जति नेगेटिभ कुराहरू छ त्यो नेगेटिभ कुराहरूलाई बाहिर फाल्नुपर्छ है। र जति पनि आज यस हलमा उपस्थित हुनुभएको छ, हरेक समस्याहरूलाई, परिस्थितिहरूलाई, हाम्रो घरका हरेक कुराहरूलाई एकैछिनको लागि आजको दिनको लागि एउटा डस्टबिनमा राखेर हामीले चाहिँ आज जति पनि अग्रज सरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ ज्ञानका कुराहरू हामीले लिएर जानेछौँ।